जहाँ पनि छाडा लाएर जान लाग्यो भनेदेखि त्यसलाई अनि गाली गर्नु परेन, कि चुट्न पर्यो कि गाली गर्नु पर्यो, त्यसो गर्नु पर्यो।
हामी त अरूलाई गाली गर्छौँ, आफूलाई गाली गर्दैनौँ नि।
अनि त्यही आफ्नै मनलाई गाली गर्नुपर्छ, आफ्नै अरूलाई गाली गर्ने सट्टा आफ्नो मन कस्तो भएको छ, दौडिया छ कि छैन, दौडिन्छ मनपरी गर्न थाल्छ भने अरूलाई किन गाली गर्नु, त्यसैलाई गाली गर्ने, त्यही गाली गर्ने।
आफैलाई गाली गर्ने।
ए तँलाई मन तैँले चाहिँ नि अझ पनि यति 84 लाखमा घुमाएर फेरि पनि दुःख पाउने मन लाग्यो गर्दैन। अहङ्कारदेखि रहित हुन्छ, अहङ्कार गर्दैन।
अहङ्कार हुन्जेल साक्षात्कार भएको हुँदैन।
हजुर,
जोमा अहङ्कार हुन्छ त्यो साक्षात्कार भइसकेको हुँदैन। अहङ्कार हुन्जेल
हुन त अहङ्कार कतै कतै पनि होला, हुन त ठ्याम्मै हुँदैन भन्न पनि सकिँदैन यो परमार्थको उसमा है।
सकिँदैन। हो, हजुर,
तर त्यस्तो गाडिएको विषय अहङ्कार हुँदैन,
हुँदैन। ए
हुँदैन, त्यसै छ।
भनेपछि त्यो आत्मा अनुभूति गरेपछि त उसको यो सृष्टिमा, यो शरीरमा उसको के काम हुन्छ त?
आत्मा साक्षात्कार गरेपछि
गरेपछि त उसको केही कामै बाँकी रहेन नि। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज यो दिव्य दिन, आज बिहिबार गुरुबारको दिन एकजना दिव्य आमासँग, हुन त उहाँ आमासँग हामीले धेरैचोटि सत्सङ्ग गरिसकेका छौँ। यो सत्सङ्ग भन्ने चिज र साक्षात्कार भन्ने चिज, अझै यस्तो दिव्य आत्माहरूसँग साक्षात्कार गर्न पाउँदा आफ्नो मन पनि आनन्द हुने रहेछ। यो भिडियो बनाउँदा पनि आनन्द, भिडियोको स्वाद लिने दर्शकहरूलाई पनि आनन्द दिने हिसाबले आज हामी यो रेणुका रेग्मी आमाज्यूको निवासमा आइपुगेका छौँ। आमा, कार्यक्रममा स्वागत छ।
होइन
हजुर अस्ति कति वर्ष लाग्नुभएको? हजुरको फेसबुकमा मैले फोटो देखेँ, हजुरको छोराले राख्नुभएको रहेछ। कति वर्ष पुग्नुभयो?
96 96
96। यो शरीरको
शरीरको राम।
अलिकति मलाई, हुन त हजुरसँग पहिला पनि हामीले धेरै सत्सङ्ग गरेका छौँ होइन आमा?
हजुर,
आत्मा भनेको बुझाइदिनुहोस् न, धेरै मान्छेले यो आत्मा भनेको के हो भन्छन्।
त्यो आत्मा बुझ्नलाई बाबु झट्टै बाहिरको पदार्थ बुझ्ने जस्तो सजिलो छैन। भगवान जगद्गुरु शङ्कराचार्यले सबैको कल्याण होस् अरे बुझ्न गाह्रो भएको हुनाले आत्मबोध र तत्त्वबोध नाउँ गरेको ग्रन्थ पहिले सुरुमा चाहिँ नि जगद्गुरु शङ्कराचार्यले चाहिँ नि उ गरिदिनु भएको छ। त्यही पढ्दै जाऊ, पढ्दै गएपछि अनि त्यो तत्त्वबोधले भनेको कुरा र आफ्नो शरीरमा भएको हो सबै पन्छाएर गरेर अनि आफ्नो स्वरूप पत्ता लगाउन सक्ला कि भनेर त्यो किताब बनाइदिनु भयो जगद्गुरु शङ्कराचार्यले। त्यसरी त्यसो हुनाले अनि हामीले यहाँ केलाउनै पर्ने, एक एक गरेर केलाउँदै गएर आफ्नो स्वरूपलाई पत्ता लगाउनु पर्छ। त्यो पत्ता लगाउनलाई थोरै अभ्यासले, थोरै सङ्गतले, थोरै पुण्यले हुँदो रहेछ। अनि अभ्यास गरिरहन पर्ने। जान्ने त कति जान्ने निस्कन्छन्, आँखो म जान्ने भन्छ, कान मै जान्ने हुन्छ, मैले सुने भन्छ, जिब्रो मैले थाहा पाएको, मिठो नमिठो तैँले भनेर हुन्छ भन्छन्। मैले चाहिँ थाहा, एउटाले नुन छैन भने एउटाले मैले चाख्या भन्छ, छाला मैले थाहा पाएको चिसो तातो भन्छ, सुगन्ध दुर्गन्ध मैले थाहा पाए भन्छ।
मन फेरि त्यस्तै जान्ने हुन्छ, मन बुद्धि हो सबै जान्ने जस्ता छन्, तर यी सबै जड हुन्। जान्ने ती सबैको जान्ने प्रकाशक स्वरूप आफ्नो आत्मा स्वरूप छुट्ट छ। त्यसलाई पत्ता लगाउनलाई भगवान्सँग धेरै प्रार्थना गरेर, धेरै अनुभव गरेर, धेरै पुण्य बनाएर अनि मात्र त्यो आत्मस्वरूपको बुझ्न सकिने रहेछ बाबु। झट्ट बाहिरको वस्तु जस्तो सबैलाई त्यसैले जानिया छ, त्यसलाई जान्ने कोही पनि छैन। त्यसो हुनाले त्यस्तो परमात्मालाई जान्नलाई आफ्नै अनुभवद्वारा मात्रै अलिअलि बुझ्न सकिन्छ, नत्र भनेदेखि नसकिने। जान्ने धेरै खडा हुनै आउँछन्। त्यस्ता सबैलाई काटेर आफ्नो वास्तविक कहिल्यै पनि नाश नहुने सच्चित आनन्द अद्वैत यस्तो स्वरूप चाहिँ नि सदा सर्वदा एक नाश रहेको स्वरूप बुझ्नलाई यी सबैदेखि पर भएको, त्यसै गरी अनुभवद्वारा विचारद्वारा मात्रै बुझ्न सकिन्छ बाबु, नत्र भने गाह्रो छ यो। धेरै नै पुण्य चाहिने रहेछ आत्मस्वरूपको ज्ञान गर्नलाई, धेरै अभ्यास धेरै पुण्य चाहिने, अनि त्यसैमा लागि परिरहन पर्ने त्यस्तो रहेछ बाबु। लौ बा।
अनि हामीले आत्मालाई किन जान्नुपर्ने त आमा? आत्मालाई किन जान्नु पर्यो?
ए त्यो आत्मालाई जानेन भनेदेखि त जन्म र मरणको चक्रमा घुमिरहन्छ, मटरको पाखरा घुम्या जस्तो। जन्म्यो मऱ्यो, कहिले किरा भयो, कहिले गुगा किरा, कहिले केका किरा, कहिले चाहिँ नि मृग भयो, कहिले बोको खसी भयो, कहिले बाघ भालु भयो, कहिले सर्प लगाएर हेर यस्तामा चाहिँ नि घुमिरहने, अनेक दुःख खाएर त्यस्तो चाहिँ नि मनुष्य जुन चाहिँ नि सुख जुन परमात्माले चाहिँ नि सँग प्रार्थना पनि गर्यो, रोयो कराएर चाहिँ नि कसरी चाहिँ नि चाहिँ होला साह्रै दुःख भयो भनेपछि लौ मनुष्य शरीर मलाई बुझ अनि त सुखी हुन्छस् हेर, जन्ममरणको यस्ता चक्र तेरो छुट्छ, नत्र भने छुट्दैन। त्यसरी चाहिँ नि भगवान्ले भन्नुभएको हेर, मनुष्य शरीर असाध्यै दुर्लभ छ, फेरि परमात्माको साक्षात्कार गर्न सुलभ पनि यही शरीर भएको हुनाले यसलाई जान्नु पर्यो हो बाबु, यही हो।
अनि परमात्मा र आत्मा एउटै हो आमा?
परमात्मा र आत्मा एउटै हो, उपाधिले गर्दाखेरि छुट्टा छुट्टा जस्तो भएको हो। वास्तवमा परमात्मा र आत्मा एउटै हो। जस्तो चाहिँ नि यो आकाश विभिन्न मन्दिर विभिन्न घरहरू उपाधिले गर्दा भिन्न भिन्न जस्तो छ, वास्तवमा आकाश एउटै छ। त्यस्तै त्यो आत्मा र परमात्मा पनि उपाधिले गर्दा भिन्न भिन्न जस्तो भएको छ, वास्तवमा आत्मा एउटै हो, एउटै छ। त्यस्तो आत्मा स्वरूप रहेछ बाबु।
त्यो आत्मालाई अनुभूति गर्ने चाहिँ कसले हो आमा? अनुभूति कसले गर्ने हो? शरीरले पनि होइन, मनले पनि होइन भन्नुभयो।
आत्माले बाहिर विचार त मनले नै गर्दै जानु पर्यो अघि, त्यो मनले त्यसलाई जान्ने होइन, त्यो परमात्मालाई जान्न सक्दैन। यी बाहिरको उपाधिहरूलाई चाहिने त्यो मनले चाहिने पन्छाउने उपाधिहरू पन्छाउँछ मनले बुद्धिले, तर आफू आत्मा स्वरूप स्वयं प्रकाश स्वरूप आत्मा स्वरूप छ, त्यसलाई कसैले जान्नै होइन बाबु, यही हो।
उसैले उसैलाई जान्ने?
उसले उसैलाई नै जाने, अब स्वयं प्रकाश। त्यो बत्तीले चाहिँ नि, त्यो बत्तीले बत्तीलाई यो बलिरहेको चिम्छ, बत्ती झलल्ल, त्यही बत्तीले त्यही बत्ती बल्या बत्तीलाई देखाए जस्तै त हो नि।
ए
आत्मस्वरूप पनि त्यस्तै छ। त्यसरी कसैले त्यसलाई जनाउन, त्यसलाई चाहिँ नि चिनाउने होइन, स्वयं बत्तीले बत्तीलाई देखाए जस्तै त्यो आत्मस्वरूप पनि स्वयं स्वयं आफै जानिरहेको त्यस्तो आत्मस्वरूप छ। अब बाबु यही हो
त्यो हामीले जाग्रतमै अनुभूति हुन्छ आमा? जाग्रत अवस्थामै अनुभूति हुन्छ
जाग्रत अवस्थामा।
आत्माको अनुभूति?
ए आत्मा जाग्रतमै त हो नि सो अनुभव गर्ने। अब स्वप्न पनि जाग्रत जस्तै हो होइन, तर सुसुप्तिमा गएपछि चाहिँ नि, सुसुप्तिमा चाहिँ नि सम्पूर्ण यी इन्द्रियहरू मनमा लय हुन्छ, मन गएर चाहिँ नि अज्ञानमा लय हुन्छ। त्यो अज्ञान चाहिँ नि फेरि आत्मामै हुन्छ र केही पनि थाहा पाइन भन्छ। त्यहाँ विचार गर्नु त सुसुप्तिमा त्यहाँ थाहा पाएको छ कि हो कि होइन, जो जुन वास्तविक थाहा स्वरूप हो, आफ्नो स्वरूप त्यही थाहा स्वरूप हो, अरू होइन। आफ्नो स्वरूप थाहा स्वरूप हो बा।
त्यो सुसुप्तिको अवस्थाको कसरी थाहा हुन्छ त आमा? सुसुप्ति अवस्था त हामीले थाहा पाउँदैनौँ नि।
त्यहाँ विचार गरे मान्छे जहिले पनि जो पनि के थाहा पाइन थाहा पाइन भन्छन्, त्यहाँ विचार गर्नुपर्छ। त्यो चाहिँ नि मनले नै विचार गर्ने, ए थाहा पाएको हो कि होइन त्यहाँ भनेर विचार गर्नु पर्यो नि त। त्यहाँ गएर सुसुप्तिमा भुसुक्क सुतेर आनन्द, क्या आनन्दसँग सुतेँ भन्छ, केही पनि थाहा पाइन भन्छ। अब त्यो थाहा पाएको हो कि होइन त्यहाँ अब आफूले अनुभव गर्नु परेन।
ए ए मस्तले निदाएँ,
चाहिँ केही पनि थाहा पाइन भनेको छ।
थाहा पाइनँ।
अब त्यो जानु पऱ्यो त्यहाँ मान सबेरै चाहिँ नि विचार गर्न पर्यो। सबै पन्छाउँदै गएर सुसुप्तिमा पुगेर ए थाहा पाएको हो कि होइन, म थाहा पाउने को हो, थाहा पाइन भन्ने को हो, के हो, त्यहाँ गएर विचार गर्नु पऱ्यो नि त। मान्छे त्यो विचार गर्दैन। म त क्या आनन्दसँग सुतेछु, केही पनि थाहा पाइन भन्छ, भन्ने चाहिँ क्या। तर पत्तो चाहिँ अलिकति त्यहीँ गयो भने लाग्छ। ए बाहिर धेरै विषयहरूले छोपिया हुन्छ,
हजुर।
अलिकति पत्तो चाहिँ नि त्यही सुसुप्तिमा गएपछि थाहा हुन्छ।
भनेपछि त्यो सुसुप्तिमा पुग्नलाई हामीले निन्द्रा अवस्थाबाटै सुसुप्तिमा पुग्ने कि जाग्रतमै सुसुप्ति
निद्रामा त त्यही अज्ञान भइहाल्छ, जाग्रतमै सुसुप्ति ल्याउने।
भइहाल्यो? हो, कसरी?
अब यो सबै पन्छाउँदै पन्छाउँदै जाने, अनि त्यहाँ गएर विचार गर्ने। सबै पन्छाउँदै गएपछि कुन के हो त, कुन चाहिँ हो त आफ्नो स्वरूप भनेर चाहिँ नि त्यहाँ खेलिरहनु पर्यो, त्यही मन त्यहाँ लगिरहनु पर्यो, विचार गरिरहनु पर्यो। बाहिर अरू कुरा हटाएर निषेध गरेर आफ्नो चाहिँ नि वास्तविक स्वरूप चाहिँ नि त्यही पत्ता लाग्छ अरे। अब कुन चाहिँ हो त भन्ने कुरा त्यसै गरी जाग्रतमा नै विचार गर्ने। त्यो सुसुप्तिमा त निद्रा हुन्छ, निद्रा अज्ञानमा हुन्छ, त्यसले केही पनि थाहा पाइन भन्ने मात्रै हो।
हो,
त्यसले जाने नजाने नजाने केही छैन। त्यो
यो पन्छाउने भनेको चाहिँ आमा ज्ञानले हो कि सत्सङ्गले हो कि आफूले एक्लै चिन्तन मनन गर्ने हो त? पन्छाउने कसरी?
एक्लै चिन्तन मनन गर्ने, एक्लै चिन्तन मनन गर्दा पनि सत्शास्त्र हेर्ने, चिन्तन मनन पनि गर्दै जाने, सत्सङ्ग साधु सन्तहरूको बाणी पनि सुन्ने, सत्सङ्गको बाणी पनि सुनेको छ, अब शास्त्र पनि हेर्छ, अनि विचार पनि गर्दै जान्छ, अनि कुरा भेटी कुरो बुझिँदै जान्छ, भेट्छ है। अब आफूले मात्रै गर्न अलि सक्दैन, अलि गाह्रो छ।
हजुर।
त्यसो हुनाले सत्सङ्ग साधु सन्तहरूको बाणी पनि सुन्ने, शास्त्र पनि हेर्ने, अनि आफूले अनुभव गर्ने। एकान्तमा बिहान सबेरै यसरी बसेर अनुभव गर्ने बाबु, यही हो।
हजुर। कति प्रयास, अब धेरैले यस्तो अनुभूति गर्न खोजेका हुन्छन् होइन, कति प्रयासले वा कतिको प्रयासले चाहिँ यो आत्मा अनुभूति हुन्छ त आमा? कति प्रयास गर्दा?
अब यो धेरै विषयतिर नै हिँडिरहेको हुन्छ है।
हजुर।
अनि प्रयास त्यही यही शरीरमै खोज्ने हो, हुन त शरीरमै पन्छाउँदै गएर खोज्ने हो। अब कुन दिन चाहिँ नि ए ओहो प्रकाश, ए अब चाहिँ नि जानिन भनेको पनि जान्ने स्वरूप त त्यो सुतेकोलाई पनि मैले नै जाने पो रहेछु। सुतेँ भन्ने एउटा छ, सुतेँ भन्नेलाई पनि जाने छ भनेर एक दिन उसलाई ए भन्ने चाहिँ नि यो सरस्वतीको चाहिँ नि ऊ मिल्छ।
ए
अब नत्र भनेदेखि त्यस्तो अभ्यास नगरी, त्यो परमात्माको ध्यान नगरिकन यो कुरो बाहिरको वस्तु जस्तो चाहिँ नि ट्याप्प फेला पर्ने चिज होइन। आत्मस्वरूपको त्यो धेरै जन्मको पुण्यले चाहिँ नि अन्तस्करण माझ्दा माझ्दा अन्तस्करणमा खोजी गर्दा गर्दा अनि त्यहाँबाट अनि ए भनेर चाहिँ नि त्यो ज्ञान हुँदो रहेछ। त्यसो हुनाले मान्छे धेरै जस्तो बहिर्वृत्ति नै लाग्छ क्या, बाहिरै बाहिर खोज्छन्, बाहिर फल चारधाम जाने भन्छन्, बद्री जगन्नाथ केदार विश्वनाथ जान्छन्, उता विश्वनाथ भन्छन्, उता के भन्छन्, उता के भन्छन् है, बाहिर दौडिन्छन्, उता दक्षिणकाली, उता वज्रजोगिनी, उता के जाति के जाति देवी भन्छन्, बाहिर बाहिर चित्तवृत्ति लाग्छ, उता फलाना गणेश, उता ढिस्काना गणेश भन्या छ, बाहिर बाहिर दौडिया छ।
हजुर।
बहिर्वृत्तिले त्यो आत्मा भेटिँदैन।
भनेपछि देखिएको आत्मा होइन, बाहिर देखिएको आत्मा होइन।
बाहिर देखेको आत्मा होइन भन्न भने मिल्दैन। त्यही आत्मा स्वरूपमा सम्पूर्ण कुरा देखिया छ।
ए हजुर, त्यसैमा चाहिँ
त्यसैमा सुनमा गहना देख्छ मान्छेले।
हो।
सुन चाहिँ नि ए कस्तो सुन, ए त्यही सुनमा देखेको गहना हो भन्न चाहिँ नि बाणाले मात्रै चाहिँ झट्टै चाहिँ गर्छ। ए बाणा खाना त्यो ए यति नम्बरको सुन रहेछ भन्छ, पत्ता लाउँछ। अरू चाहिँ नि गहनैको रूपमा हेरे हुन्छ मान्छेले, गहनै रूप हेरे हुन्छ।
हो हो।
त्यस्तै यो सम्पूर्ण परमात्मामय छ, तर त्यो गहना जस्तो जगत छ, अनि त्यही गहना जस्तो जगत मात्रै देख्छ।
हजुर हजुर।
त्यो परमात्मा त्यसैमा भएको भन्ने कुरा पत्ता लगाउनलाई चाहिँ नि त्यो त्यही बाहिरकै मात्रै हो भन्ठान्छ सब मान्छेले।
भनेपछि आमा बाँडाले त तिलहरी पनि देख्यो, सुन पनि देख्यो नि त, झन् बाँडाले त द्वैत देख्यो नि त।
बाणाले सुन तिलहरी सिलहरी हेर्दैन, कति नम्बरको सुन रहेछ भन्छ, सुनै हेर्छ। अरूले नै बाहिर गहना मात्रै हेर्छन्।
हो।
त्यस्तै छ बाबु।
भनेपछि सबै अद्वैत भनेको यो सबै यो भित्र सबै चलेको हो आमा।
हो, त्यो परमात्मा, त्यही परमात्मा मात्रै सबै जगत संसार देखिया छ बा। अनि त्यो परमात्मालाई छोप्या भनौँ कि के भनौँ, त्यस्तो छ।
भनेपछि यो लीलाधारी पनि उहाँ हो, यो लीलाबाट छुटाउने पनि उहाँ नै हो,
उहाँ नै हो बा, उहाँ नै हो, लीलाधारी पनि उहाँ नै हो, त्यो लीलाबाट छुटाउने पनि उहाँ नै हो, अरू होइन, अरू होइन। त्यसो हजुर
छुट्ने पनि, लीलाबाट छुट्ने पनि
होइन, लीलाबाट छुट्ने पनि ऊ नै हो, एउटै हो, एउटै हो।
ऊ नै हो, एउटै हो, सबै एउटै हो। भनेपछि यो खेल हो आमा।
अब खेलै जस्तो त रहेछ नि है, खेलै जस्तै त रहेछ नि। भगवान् कृष्णले अनेक लीला गर्नुभयो होइन, आखिरी चाहिँ नि अब उद्धवलाई ज्ञान दिएर पछि चाहिँ म अब आफ्नो स्वधाममा जान्थेँ भनेर चाहिँ नि त्यही पूर्ण स्थितिमा चाहिँ नि बस्नुभयो। राम त्यसै गरी चाहिँ नि अनेक लीला गर्नुभयो, सबै मार्नुभयो दुष्टहरूलाई, सबै चाहिँ नि कहाँ कहाँ के के काम गर्नुपर्छ, भूमिको भार हरेर रामले पनि कृष्णले पनि अनि आफ्नो स्वरूपमा स्थित हुनुभयो। बाहिर कर्म गर्ने बेलामा रूप हुनुपर्छ, अब त्यो कर्म नगर्ने बेला निरूप जस्तो रूप नभएको त्यस्तो परमात्मा त्यस्तै छ, त्यसै नै बुझाएको छ बाबु।
भनेपछि आमा यो आत्मा अनुभूति जसले गर्छ नि, आत्मा अनुभूति गरेपछि चाहिँ उसको कर्म कस्तो हुन्छ त?
हजुर, उसको कर्म असत् कर्म हुँदैन उसको, उसले सत्य कर्म गर्छ। जे जे निर्वाह गर्न पर्ने गर्ने गर्ने कुरो त्यो असत् व्यवहारले काम क्रोध लोभ मोह त्यसले सताउँदा पनि सताउँदैन त्यसलाई, त्यो असत्य चाहिँ नि वास्ता गर्दैन, ऊ सत्यमै बस्छ, त्यस्तै हुन्छ।
उसले अहङ्कार गर्छ कि गर्दैन?
अहङ्कार गर्दैन, अहङ्कारदेखि रहित हुन्छ, अहङ्कार गर्दैन।
अहङ्कार हुन्जेल साक्षात्कार भएको हुँदैन।
हजुर,
जोमा अहङ्कार हुन्छ त्यो साक्षात्कार भइसकेको हुँदैन। अहङ्कार हुन्जेल
हुन त अहङ्कार कतै कतै पनि होला, हुन त ठ्याम्मै हुँदैन भन्न पनि सकिँदैन यो परमात्माको उसमा है,
सकिँदैन। हो, हजुर,
तर त्यस्तो गाडिएको विषय अहङ्कार हुँदैन,
हुँदैन। ए
हुँदैन, त्यसै छ।
भनेपछि त्यो आत्मा अनुभूति गरेपछि त उसको यो सृष्टिमा, यो शरीरमा उसको के काम हुन्छ त?
आत्मा साक्षात्कार गरेपछि
गरेपछि त उसको केही कामै बाँकी रहेन नि।
ए अब उसको जतिन्जेलको भोग थियो, जे गर्नु थियो बाहिर व्यवहारको, त्यही अनुसारले गरिरहन्छ। उसले आफूले आफ्नो स्वरूप बुझ्छ, त्यही हो व्यवहार, त्यसै गरी चलिरहन्छ। नचाहिँदो असत्य व्यवहार गर्दैन, चल्न चाहिँ चलिरहन्छ बाबु।
भनेपछि उसले लोकको कल्याण गर्छ।
लोकको कल्याण गर्छ। ए कोही चाहिँ नि सोधी खोजी गर्छन् भनेदेखि हेर बा यसरी बुझ जान, यो बुझ्यौ जान्यौ भने तिम्रो कल्याण हुन्छ, बुझेनौ भने कल्याण हुँदैन, यो बाहिर पनि मात्रै नलाग भन्छ नि उसले। त्यही
भनेपछि आत्मा अनुभूति गर्ने त धेरै छन् जस्तो लागेन आमा।
अब अलिक गाह्रै छ, संसारतिर लाग्ने त थुप्रै हुन्छन्। आत्माको अनुभव गर्नलाई चाहिँ नि अलिकति वैराग्य हुनु पर्यो, अलिकति चाहिँ नि केही केही पुण्य पनि हुनु पर्यो। त्यति नभए त्यो आत्मस्वरूपमा लाग्न सक्दैन मान्छे। विषयतिरै नै आकर्षण गर्छ, विषयतिर नै लागिरहन्छ। सत्व रज तमो गुण छँदैछ स्वभाव अनुसारले, अब त्यसैमा लागिरहन्छ।
भनेपछि सत्वलाई पनि छोड्नु पर्यो है आमा, सत्वलाई पनि छोड्नु पर्यो।
हो, सत्वलाई पनि छोड्नु पर्यो, रज र तम त यसै छोड्नु पर्यो है। सत्वगुण पनि त्यसले पनि बन्धनै तुल्याउँछ, त्यही पनि किनभने आत्मस्वरूपलाई सत्वगुणले पनि बन्धन तुल्याउँछ। त्यो सत्वगुण पनि त्यसलाई पनि हटाइदिएर त्यस्तो चाहिने परमात्मा स्वरूपमा बुझ्नलाई, अनुभव हुनलाई त्यसरी सत्वगुण पनि देखि पनि रहित हुनु परेको छ।
ए भनेपछि आफूले पुरुषार्थ गरेर छोड्ने कि ईश्वरीय अनुग्रहले नै छुट्याइदिनुहुन्छ?
पुरुषार्थ त जे भए पनि गर्नै पर्छ बाबु, गर्नै पर्छ, नगरिकन हुँदैन।
गर्नै पर्छ है। ए हुँदैन।
ईश्वर भर परेर हुँदैन, तर हामीले प्रार्थना त ईश्वरसँग पनि गर्न पर्छ है।
हजुर हजुर,
ए प्रभु किन यस्तो बाधा बाधा पार्यौ भनेर ईश्वरसँग चाहिँ प्रार्थना गर्ने त छँदैछ है। तर आफूले कोसिस त आफूले गर्नुपर्छ, गर्नुपर्छ।
आफैले गर्ने, स्वयंले गर्ने। भनेपछि आमा अब गुरु, सत्शास्त्र, सत्सङ्ग यी पनि त सत्वगुणभित्र परे नि त। यो यसलाई पनि त हामीले पक्रेर बसेका छौँ नि। मेरो गुरु, म वेदान्ती, म अद्वैत वेदान्ती, मेरो संस्था भनेर हामीले पक्रेर बसेका छौँ नि त सत्वगुणलाई। अनि यो कसरी, यसबाट कसरी मुक्त हुन सकिन्छ त?
यो आफ्नो अनुभव गर्न थाल्यो भने त यी चाहिँ नि गुरु, वेदान्त शास्त्र यो सबै तदेखिको रहित भएर आफू आफ्नो स्वरूपमा को उसमा विचार गर्दै गएको हुन्छ, त्यो गर्छ। त्यसो भएर सत्वगुण छोडिएन त, छोडिहाल्यो नि।
ए
शास्त्र पनि छोड्यो, गुरुले भनिदिए गुरु पनि छुट्यो, शास्त्र पनि छुट्यो, आफ्नो अनुभवबाट गयो,
छुट्यो, आफू मात्रै रह्यो,
आफू मात्रै भयो, सत्वगुण भयो। अनि सत्वगुण छोडिएन, छोडिहाल्यो।
छोडियो। जसरी अब जस्तो अब हामीले त अन्तिमलाई अद्वैत मान्छौँ नि, अद्वैत वेदान्त। अनि मैले देखेको चाहिँ हामी अद्वैत वेदान्ती हौँ, हामी चाहिँ अब एकदम ज्ञानको नजिक पुग्यौँ, साक्षात्कारको नजिक पुग्यौँ। ए उनीहरू त द्वैत हो, उनीहरू त यो कर्मकाण्ड हो, उनीहरू त यो भन्ने एक किसिमको यो सत्सङ्गीमा यो भाव चाहिँ किन आइरहेको छ त आमा? यो पुरै ज्ञानको यो अनुभूति नभएर हो कि किन हामीले अरूलाई दोस्रो देखिरहेको छौँ त?
ए यतातिर लागेन, यता लागे कल्याण हुन्थ्यो त भन्छ, अरू राख्दैछ त के गर्नु? ए हरे शिव लाग्यो, यता लाग्दैदेखि कुरो बुझ्दैदेखि हेर यसले सबै कुरा राम्रै गरेका छन्। यता आफ्नो स्वरूपतिर फर्केर विचार गर्दै यिनीहरूको जन्म मरणको चक्र छुट्ने थियो कठै भन्छ, माया गर्छ, माया गरेरै चाहिने उ गर्छ। त्यसले
आफ्नो कल्याण नभई अरूको कल्याण गर्न सकिन्छ त आमा?
आफ्नो कल्याण नभइकन अरूको कल्याण गर्न चाहिँ सकिँदैन। त्यो चाहिँ अब पहिले त बुझ्न त आफैले नै बुझिया हुनु पर्यो, अनुभव गरे हुनु पर्यो, अनि त्यही अनुसारले अरूलाई चाहिँ नि भनिदिन्छ होइन, नत्र भनेदेखि चाहिँ नि आफूले बुझेको छैन अनि के गर्ने?
पर्यो, सही हो, हो हो। किनभने यो पनि एउटा ईश्वर, मलाई लागेको है आमा, अहङ्कार होइन, एउटा मलाई लागेको यो पनि एउटा ईश्वरको माया हो कि एउटा अब तिमीहरू चाहिँ यो वेदान्त पार्टी, तिमीहरू यो पार्टी भन्दाखेरि हामीले जहिले पनि आफ्नो साधना बढाउने भन्दा पनि ए यो त द्वैतवादी, यसले भक्ति गरिरहेछ, यसले भगवान्को राम नाम जपिरहेछ भनेर अरूलाई नै हामीले त्यो दृष्टिले हेर्छौँ नि त आमा। आफ्नो सुधार, आफू पूर्ण साक्षात्कार, म मुक्त हुने, म अद्वैतको त्यो साक्षात्कार गर्छु भन्नेपट्टि चाहिँ किन लागिँदो रहेनछ भन्ने मात्रै मलाई जिज्ञासा लागेको आमा।
ए त्यसको प्रारब्धै त्यस्तै क्या, अब लाग्नु खोजेको छैन, अब के गर्नु? ऊ लाग्दैन, लाग्दै हुन्थ्यो भन्छ ज्ञानीले त, लाग्दै हुन्थ्यो। अरे शिव अब अहिले सबै जानेको छु, सुनेको छु, यहाँ गरेको छु, त्यहाँ गरेको छु भन्छ। ए आफूलाई बुझ्दै हुन्थ्यो नि मुख्य कुरो, आफूलाई बुझ्नमा गइदिए हुन्थ्यो। ए के गर्नु अरे, अब गर्दैन, के गर्नु? सङ्गत राम्रो गर्नु पर्यो, त्यस्तै सत्शास्त्र हेर्नु पर्यो। ए चाहिँदैन चाहिँदैन किताब हेरिरहन्छ, किन हेर्नु त्यस्ता किताब भन्छ नि। यस्ता कुराहरूलाई त्यो नराम्रो नराम्रो सोच्नेले सोध्छ, तर उसको भावनाले चाहिँ नि त्यसको कल्याण होस्, राम्रो गरोस् भन्ठान्छ कि त्यही हो, केही हुँदैन हो।
हो ए, ऊभित्र केही पनि हुँदैन, केही पनि हुँदैन हैन?
जे भए नि सबैले यसरी खोजिदिए, बुझ्दै जाइदिए कस्तो राम्रो हुन्थ्यो हेर भन्छ। शुभनाथ त्यसै हुन्छ।
आद्य गुरु शङ्कराचार्यज्यूले दिन खोज्नु भएको ज्ञानको सार पनि यही हो आमा।
यही हो मुख्य जगत संसारमा मान्छेलाई अलिक गाह्रो भयो। त्यसो हुनाले पहिले यो तत्त्वबोध नाम ग्रन्थ र अनि आत्मबोध जो पहिले श्री गणेशाय नमः उहाँले चाहिँ नि यो दुईटा ग्रन्थ पहिले चाहिँ बनाउनु भएको। अरू त कति छन्
छन्। हो हो।
ग्रन्थ होइन, यति दुईटा मात्रै पढिदियो भने अनि मान्छेले आफूलाई बन्न थाल्छ, आफूलाई बुझ्ने छैन कोसिस गर्न थाल्छ, कोसिस गर्न जान्छ अनि पाप धोइन्छ नि त। त्यो पाप पनि पापले पनि दिँदैन, अनि पाप धोइँदै जान्छ सङ्गत गर्दा। सङ्गत नगऱ्यो भने थुप्रिन्छ बरु पाप।
ए,
अनि कहिले के भने काम क्रोध लोभ मोह मद मात्सर्य छँदैछ, अनि ती आउँछन् उठुटिन्छन् बस्छन्, ऊमाथि ऊ गरेर झन् पखालिदिनु सट्टा थुप्रिन्छ। अब त्यस हुनाले सत्शास्त्र सत्सङ्ग गर है भनेर सबै शास्त्रले भनेको कुरा यही नै हो।
जस्तो आमा हामीले अनि सत्सङ्ग भन्छौँ नि, अनि धेरै शास्त्रको चिन्तन मनन गर्छौँ नि, त्यो गर्दाखेरि त झन् आफ्नो चित्त सफा हुने हो कि अझै मैले त धेरै ज्ञानले अब म त ज्ञानी पो भएँ भन्ने किसिमको त्यो अहमपना आउला नि त आमा, त्यसले पनि साक्षात्कार रोकिन्छ कि?
होइन, शास्त्र अहमपना एउटा हुन्छ, पढेर बाहिरी पढाइ मात्रै हुन्छ एक थरी कि। अब त्यसले त अहमपना पनि आउँछ बाबु।
हो
त्यो बाहिरीपनालाई सार के हो भनेर उसले सार खोज्ने थाल्यो भनेदेखि अनि ए शास्त्रले भने त जुनले पनि यसै बुझाएको पो रहेछ त भनेर ऊ बुझ्दै जान्छ, त्यसलाई अहङ्कार आउँदैन, आउँदैन।
हो। ए, आउँदैन,
त्यो एउटैलाई लिएर जाने, मैले धेरै पढेँ सुनेँ जाने, ए यिनीहरूले केही जानेको छैन यस्तो मैले त जाने भन्ने अहमपना चाहिँ नि त्यही एउटैलाई लिएर आफ्नो स्वरूपको याद नभयो भनेदेखि अहङ्कार आउँछ, नत्र आउँदैन, आउँदैन।
आउँछ। ए, आउँदैन है। भनेपछि त यो त एकदम मथ्नु पर्ने रहेछ है आमा, मथेको मथै गर्नुपर्ने हो।
मस्न त मस्न पर्ने रहेछ बाबु, यही मनुष्य शरीरमा यही विचारमा लाग्नुपर्ने। अब आफ्नो जे जे गर्ने गर्यो गर्यो, अनि विचार गर्न थाल्यो। बिहानको समय बेलुकाको समय आनन्दसँग चाहिँ नि एकान्त स्थानमा शास्त्रहरूमा उहाँ जङ्गलमा जाऊ भन्छ, उता गएर तपस्या गर्ने भन्छ होइन, तीर्थमा जाऊ भन्छ, देवघाट जाऊ भन्छ, उता उता। तर आनन्दसँग बस्न पाउँछ भने आफ्नो कोठै पनि देवघाट हुन्छ, जङ्गल हुन्छ, सबै हुन्छ।
सही हो। कस्तो दिव्य कुरा खोलिदिनु भयो आमाले। अहिले मान्छेहरू यता जानु पर्यो उता जानु पर्यो, मन त चञ्चल छ अनि विभिन्न ठाउँ जान खोजिन्छ नि, तर हजुरले हजुरको यही कोठा मलाई दिव्य, यही नै दिव्य अनुभूति भएको छ यो कोठामा भनेपछि यो एकान्तमा साधना गर्न किन दिइरहेको छैन मान्छेलाई?
अब खै धेरै बाहिरकै कुराले हो कि खै के हो अब एकान्त, नत्र भने पूजा कोठामा बिहान सबेरै बेलुका साँझसम्म पूजा कोठामा बसेर आनन्दसँग, होइन मिलेन कतै पनि भने आफ्नै कोठामा आनन्दसँग परमात्मा चिन्तन गर्नलाई
एकदम केहीले रोक्दैन।
केही रोक्दैन। त्यही
भनेपछि हाम्रो मन बाहिरै दौडेको रहेछ, अझै म मेरो घर व्यवहार श्रीमती छोराछोरी।
हो। हो, बाहिरै दौडिन्छ हो, यो मन बाहिरै दौडिन्छ, बाहिरै दौडिन्छ मन, विशेष गरिकन बाहिरै दौडिन्छ। अन्तर्मुख हुनलाई त्यसलाई फकाउनु पर्छ कि कि चाहिँ नि चुट्नु भन्छ नि, ऊ के अरे दुर्गा प्रसादले भन्ने, त्यो मनलाई चुट्नु रे क्या, चुट्नु रे।
चुट्ने
अनि चुट्नु चुट्नु भने के रे चुट्ने? सत्शास्त्र सत्सङ्गतले चुटिरहने,
चुटेको चुटे होइन,
चुट्ने के फर्राइ फुस्नु पार्ने, किन यसरी जान्छ? तँलाई यसरी गएर कल्याण छैन बाबै, किन यसरी बहिर्वृत्ति हुन्छ भन्ने मात्रै हो
छैन। कस्तो राम्रो।
होइन। त्यसो नानी, अनि कि चुट्ने कि फकाउने त्यो मनलाई, अनि मात्रै त्यो अलिकति तह लाग्दै जान्छ, नत्र भनेदेखि यो छाडा नै छ क्या यो मन।
ए फकाउने पनि, ए तह लाग्छ।
त्यस्तै त्यस्तै हो।
तर मन त हाम्रो होइन नि, होइन आमा?
हजुर
मन त हाम्रो होइन नि।
होइन, अब होइन, यो शरीर छँदाखेरि त मेरो मन भन्न परिहाल्छ, चालले परिहालिन्छ। अब त्यसैले काम गर्छ,
त्यसलाई फकाउनै पर्यो।
फर्काउनै पर्यो त्यसैले नै।
भनेपछि एकदम विवेक र विचार भन्नुहुन्छ नि आमाले, विवेक र विचार चाहिँ हर क्षण प्रयोग गर्ने हो आमा,
हो हो बाबु, त्यो चाहिँ नै हो।
किनभने माया पनि छ, फेरि
भन्छ।
आत्मा पनि छ। कि मैले भुल गरेँ आमाले भनिदिनु पर्यो कि मैले भुल गरेँ।
के को?
विवेक पनि छ, विचार पनि छ, शरीर पनि छ, मन पनि छ, आत्मा पनि छ।
हजुर हो नि, छ त, त्यो त भुल गरे होइन, छ सबै, तर कुन कुन ठाउँमा कुनलाई लाउनु त्यही थाहा पाएर गर्नु पऱ्यो, त्यति मात्रै हो,
थाहा पाउनु पर्यो।
थाहा पाउनु पऱ्यो। विवेक लाउनु पर्ने ठाउँ विवेकै लाउनु पऱ्यो होइन।
हजुर।
अब मन पनि जहाँ पनि छाडा लाएर जान लाग्यो भनेदेखि त्यसलाई अनि गाली गर्नु परेन, कि चुट्न पऱ्यो कि गाली गर्नु पऱ्यो, त्यसो गर्नु पऱ्यो।
हामी त अरूलाई गाली गर्छौँ, आफूलाई गाली गर्दैनौँ नि।
अनि त्यही आफ्नै मनलाई गाली गर्नुपर्छ, आफ्नै अरूलाई गाली गर्ने सट्टा आफ्नो मन कस्तो भएको छ, दौडिया छ कि छैन, दौडिन्छ मनपरी गर्न थाल्छ भने अरूलाई किन गाली गर्नु, त्यसैलाई गाली गर्ने, त्यही गाली गर्ने।
आफैलाई गाली गर्ने।
ए तँलाई मन, तैँले चाहिँ नि अझ पनि यति 84 लाखमा घुमाएर फेरि पनि दुःख पाउने मन लाग्यो ए भनेर त्यसलाई चाहिँ नि चुट्नुपर्ने त्यही मन हो, अरू होइन बा।
भनेपछि लागिरहेपछि त्यो परमात्माले आत्मा अनुभूतिको दर्शन गराइदिनुहुन्छ है आमा, लागिरहेपछि।
आमै लागिरह्यो भने त हुन्छ बाबु, नहुने कुरै छैन। अब मैले त पढे लेखेको चाहिँ छैन, धेरै केही थिएन है। वेदान्त पढ्नुहोस् भन्नुभयो क्या हाम्रो एउटा उहाँको घर बागलुङ जयदेव गुरुले, पौडेल हो, पौडेलले चाहिँ नि ल वेदान्त पढ्नुपर्छ, वेदान्त नपढिकन मान्छेले संसारबाट उम्कन सक्दैन।
जयदेव पौडेल। हजुर।
वेदान्त पढ्ने जाउलाखेल सत्सङ्ग भवनमा पनि उहाँले पढाउनु भयो, हनुमान ढोका कति वर्ष प्रवचन गर्नुहुन्थ्यो वेदान्तैको विषयमा।
ए
अनि हामीलाई पनि भन्नुहुन्थ्यो, हेर्नुहोस् यो जान्नुपर्छ, यो नजानी हुन्न, यसरी विचार गर्ने, जान्ने, त्यसरी आफ्नो स्वरूप पत्ता लगाउने चाहिने गर्ने भन्ने भन्नुहुन्थ्यो। र
अब हजुरसँगै पढ्ने त धेरै थिए होला नि, तर हजुरलाई नै ईश्वरीय अनुग्रह भएछ नि त आमा।
हजुर
हजुरसँग पढ्ने त्यति बेला सत्सङ्ग गर्ने त धेरै हुनुहुन्थ्यो होला, तर हजुरलाई चाहिँ विशेष अनुग्रह भएछ नि त परमात्माबाट।
हो, विशेष अनुग्रह भएकै हो। गुरु पनि फेला पर्नुभयो, गुरु फेला नपरे भए के गर्ने होइन?
सही हो।
गुरु फेला नपर्ने मान्छेहरू भेटिन्छ नि। ल यसरी जान बुझ भन्यो, ए अँ खै सम्झिँदैन बुझिँदैन भन्छन् है।
त्यस्तै त्यस्तै हुन्छ। त्यहाँदेखि त्यसरी फेला पार्यो, सत्सङ्गमा गयो, सुन्यो। अनि त्यहाँदेखि सुन्दा सुन्दै त अनि कुरा त यसो भनेको छ। अब किताब पनि हेऱ्यो फेरि, ए किताबले भनेको कुरा आफूले अनुभव, अब हामीले त त्यसरी बुझ्या हाम्रो
त्यो किताबले भनेको कुरा अनुभूति हुन्छ सबै हुन्छ है?
हुन्छ। अब र आफूले आफूलाई त्यसरी सुनेर आयो, अब रामायण हेर्दै गयो, रामायणको आफ्नो अनुभव मिलिहाल्छ, अनि गीता अनि मिलिहाल्छ।
ए ए
कुरो बुझ्दै जाँदै जाएपछि भागवतमा फेरि त्यस्तै कृष्ण अवतार, राम अवतार सबै गरेको कुराहरू सब चाहिँ नि अनुभव हुँदै हुँदै जान्छ आफूलाई।
आहा।
अन्त चाहिँ ए सबै शास्त्रले उसो त्यहाँ सज्जन महात्माहरू फेला परेपछि चाहिँ नि ए हेर खोज आफ्नो यहीँ हुनुहुन्छ परमात्मा भनेर उनीहरूको शैलीबाट खोज्न लाउँछन्, बुझ्छन्। अनि त्यही अनुसारले उसले खोज्दै जान्छ, अनि कुरो बुझ्छ, अनि आफ्नो अनुभव अनि किताबले भनेको त्यो त्यो भनिदिने गुरुले भनिदिए सबै अनि कुरो त एउटै पो रहेछ त भन्ने कुरा थाहा हुन्छ बाबु। त्यही हो बा,
ए गुरु प्रमाण, शास्त्र प्रमाण र स्वयं प्रमाण मिल्छ।
मिल्छ, ट्याक्कै मिलिहाल्छ नि शास्त्रले भनेको कुरा।
ए भनेपछि हाम्रै काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्याले चाहिँ त्यो ढाकिएको हो आमा।
ढाक्या ढाक्या हो हो, यसरी आफ्नै अज्ञानले ढाकिया छ। भनेदेखि चाहिँ नि परमात्मा यहीँभित्र हुनुहुँदो रहेछ, सारालाई प्रकाश गरेर
त्यो साक्षात्कारको क्षण चाहिँ पुरै हामीले सबै सृष्टि नै देखिन्छ कि उज्यालो हुन्छ कि सबै गणेउला जीव जन्तुहरू सबैलाई एकैचोटि देखिन्छ कि कस्तो हुन्छ त्यो साक्षात्कारको घटना?
जस्तो थियो त्यस्तै नै देखिन्छ, देख्न त केही फरक पर्दैन। जस्तो जस्ता जे जे छन् त्यही नै देख्छ देख्न त, तर सबैमा ब्रह्ममय परमात्मा रहेछ है। त्यसको रूप त्यस्तो भयो। हरे शिव हरे शिव, त्यहाँ पनि ब्रह्म छ, त्यो बोकोमा पनि ब्रह्म छ, खसीमा पनि ब्रह्म छ, त्यो बाघमा पनि ब्रह्म छ है,
छ, सागमा पनि छ।
साँपमा पनि छ, जेमा पनि छ,
हामीले खाने साग सब्जी, धान चामल छ।
सागसब्जी जडमा पनि छ, चेतनमा पनि छ।
ए
जडमा सतरूपले देखिन्छ, मात्रै देखिन्छ।
ए
त्यो मेच भन्यो, त्यो के जाति भन्यो, थर्मस भन्यो, बिछ्यौना ओछ्यान सतरूपले प्रकाशित छ।
सबै।
अब केही वस्तुमा सत पनि छ। अब तरकारी सरकारी भन्नुभयो, तरकारी सरकारी सत पनि छ। त्यसमा त चित्त छैन, छैन।
चित छैन, सच्चित।
ऊ अब यही अलि जन्तुहरूमै पनि सत पनि छ, चित्त पनि छ। किनभने यसो गऱ्यो ऊ भाग्छ, उठ्छ, भाग्नु खोज्छ, उसले जानेरै भाग्या त हो नि।
हो।
कमिला झिङ्गा भनौँ, किरा फट्याङ्ग्रा, अब काग कुकुर यी यिनीहरू हे गऱ्यो भने चाहिँ ए कुकुर नाटेको अरे भन्छ, जान्छ नि। सत र चिज हो, त्यसमा आनन्द छैन, त्यसमा आनन्द छैन।
केमा आनन्द छ?
जसले अनुभव गर्दै आउँछ त्यसमा चाहिँ नि सचित आनन्द तिनटै छ।
ए
ए सत रहेछ, चित रहेछ, आनन्द स्वरूप रहेछ भन्ने कुरा त्यसले अनुभव गरेर जान्दछ।
ए त्यो जुनसुकै बेला छ,
जुनसुकै बेला नै छ नै छ नि सच्चित आनन्द स्वरूप, आफ्नो सच्चित आनन्द स्वरूप जुन बेला पनि छ।
त्यो सबैको सम्पत्ति हो।
सबैको सम्पत्ति नै त हो नि। अब थाहा पाउँदैन र पो त, थाहा पाउँदैन र पो। सम्पत्ति सबैको हो, सबले विचार गरे सबैको हो। चेतनमा है हुन चेतन जतिमा हो, तर तिनीहरूमा चारवटा मात्रै हुन्छ। खाने, सुत्ने, निदाउन पर्यो, खानु पर्यो, डराउँछ, बच्चा बच्ची जन्माउँछ, यो चारवटा कुरा छ।
त्यहाँ परमात्मा कहाँ छन्, के छन्, यहाँ छन्, उहाँ छन्, बाहिर पनि छन्, भित्र पनि छन्, यो मान्छेले मात्रै जान्दछन्, त्यो तिनीहरूले जान्दैनन्। यी काग साग परेवा कुकुर यिनीहरूलाई चारवटा कुरा मात्रै थाहा हुन्छ तिनीहरूलाई।
भनेपछि मान्छेको जीवन त यति महत्त्वपूर्ण रहेछ।
ए महत्त्वपूर्ण नि, माथि पुगेर त्यो पशु जस्तै भयो भने माथि गएको मान्छे भ्याङ्ग खस्छ नि तल, त्यस्तै हो। त्यसले के गरेन भने त्यस्तै हो।
ए।
त्यसले चाहिँ नि आत्मचिन्तनमा कुरो नबुझे पनि लाग्यो भनेदेखि त्यसको चाहिँ नि त्यो केही न केही कल्याण हुन्छ। अर्को जन्ममा भए पनि त्यसको उद्धार हुन्छ, नत्र फेरि त्यही चौरासीमा घुम्छ। पुनरपि जननी पुनरपि मरणम।
अनि आमा हजुर मुक्त हो?
हजुर,
हजुर आफू मुक्त हो?
मुक्त त हो नि। ममा बन्धन रहन्छ, केही रहेछ, म चैतन्य शुद्ध सच्चिदानन्द स्वरूप रहेछु भनेपछि मुक्त हो नि। अब त्यो नबुझेपछि चाहिँ नि ए म बाँधेँ, म दुखी, म यस्तो, म उस्तो भन्नुपर्छ। त्यही हो।
भनेपछि हामीले यो अब शरीर, मान्छेले यो शरीरको मृत्यु भन्छन् नि आमा, शरीर छोड्ने भन्छन् नि, अब यो आत्मज्ञानीहरूको चाहिँ पहिले नै शरीर छुटेको हुन्छ पनि भन्छन्, हो?
अब त्यो मृत्यु भने अब नासै भएर गइहाल्छ, हाल्ने भयो होइन मृत्यु।
हजुर हजुर।
अब शरीर छुटेको त म शरीर होइन रहेछु भन्ने उसको अभ्यास भइरहेको हुन्छ, तर व्यवहार त शरीरले गर्न परिहाल्छ, बाहिर त भइहाल्दो रहेछ।
ए,
त्यस्तै हो।
पहिले छुटेको हुने रहेछ शरीर।
अब मर्नु एउटा भयो, मरेर छुट्ने एउटा भयो होइन।
हजुर। ए,
उसले अनुभवमा चाहिँ नि आफू शरीर होइन रहेछ भनेर अनुभव गरे हुन्छ। आफू के त भन्दा आफू ज्ञान स्वरूप, बोध स्वरूप, सच्चित आनन्द स्वरूप, आफ्नो स्वरूप त्यही हो, आफू शरीर होइन। अब
अनि शरीरको सम्बन्धसँग उसको फेरि किन मोह भइरहेको हुन्छ त आत्मज्ञानीहरूको?
आज धेरै मोह गर्दैन, गर्न त अरू मोह हुँदैन। अब अलिअलि व्यवहारमा के के बेग्लै कुरो त्यो गाडिएको हुन्छ एक थरी क्या, त्यसो गाडिएको मोह हुँदैन उसको, केहीमा पनि हुँदैन।
ए
ए यस्तै हो के गर्नु भन्छ, त्यही चित्त बजाउँछ।
ए, चित्त बुझाउँछ, चित्त बुझाउँछ।
एउटा गाडिएको हुन्छ, एउटा अलि नगाडिएको हुन्छ, उसको गाडिया हुँदैन। अब भन्न सबै भन्न परियो होइन, शरीर छ भन्न परिहाल्यो, आफू त छुटेर बसिया छ, तर भन्न व्यवहारमा चाहिँ नि जहाँ जे जे भन्न पर्ने त्यो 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 त भन्छ होइन, त्यही हो।
भनेपछि साक्षात्कार गरेको मान्छेलाई जङ्गल पस्नु परेन, कति जङ्गल गएका देखिन्छन् नि।
ए जङ्गल पस्न पर्दैन, जङ्गल पस्नलाई नबुझ्दैखेरि नै पस्ने हो।
ए।
नबुझ्दै चाहिँ नि के गरेर जान पाएदेखि ज्ञान हुन्थ्यो भनेर जाने, कोही देवघाट बस्न जान्छन्, कोही काशीवास बस्न जान्छन् होइन। अब कोही जङ्गल कतातिर गएर गुटी खोजेर त्यसैतिर जान्छन्।
बस्छन्।
अब त्यहाँ गएर साक्षात्कार गर्न सक्यो भने ठिकै छ, गर्न सकेन भने के गर्नु
झन् झन् पीडा थपिन्छ।
अब गयो गयो जान मात्रै, अब के गर्नु। अब तीर्थस्थलमा गएर नाना थोक चाहिने के अरे देवघाटमा चाहिने बस्न गए, काशीवास बस्न गए भन्छन्। अनि चाहिँ चाहिँदा नचाहिँदा कुरा गर्यो, झुट्टो बोल्यो, अनेक त्यस्ता गर्यो, त्यो दोबर तेबर चौबर बढ्ता पाप हुन्छ अरे।
प्रपञ्चले तान्यो।
हान्यो झन् बढ्ता पाप।
कस्तो
उहाँ भने काशीवास गरेर बसिया छ, उहाँ भनेदेखि चाहिँ नि पापको थुप्रो हुँदै जाने।
भनेपछि त घरै बसेर हुने रहेछ है आमा, गृहस्थीमै बसेर।
ओहो, घरै बसेर हुन्छ, घरै बसेर आनन्द घरै बसेर। ए जोही हुनु पनि पर्दैन बाबु। ए यो पहेँला लुगा लगाएर, पहेँला सेता लुगा लाएर हुँदैन। पहेँला लुगा लाउनेहरू लाउँछन् नि त भनेर भन्दा ज्ञान भएर लाओ र बरु ज्ञान भएर लाउँदैनन्। अब ज्ञान नहुँदै ज्ञान हुन्छ कि भनेर लाउँछन्। अब त्यो लाएर विचार गर्दा गर्दा भएर भयो भने भइहाल्यो, राम्रै भयो। अब छुट्ट परेर व्यवहार गरेर पहेँला लुगा खैरा लुगा लाएर बस्या त भइहाल्यो। भएन त भने त्यो गृहस्थी र त्यो बरु गृहस्थी राम्रो, त्यो चाहिँ नि जोगी नराम्रो, त्यस्तो हुन्छ।
छोड्नु परेन।
छोड्न पर्दैन। आफ्नो मनलाई बस पार्ने मात्रै हो। बाहिर केही बाहिर खान्छ, हिँड्छ, डुल्छ, बस्छ, गर्छ, नचाहिँदोमा मनलाई जान दिँदैन, परमार्थ चिन्तनमा लगाउँछ, त्यति हो।
खानपिन त सुधार्छ होला नि उसले, कि खानपिन सुधार्दैन?
खानपिन पनि सुधार्नुपर्छ। खानपिन पनि शुद्ध खान्छ, सात्विकी खान्छ, सत्वगुणी खाना खान्छ।
खान्छ।
त्यो चाहिँ नि रजोगुणी तमोगुणी जाँड रक्सी माछा मासु यसले चाहिँ नि बुद्धि बिगार्ने कुरो त्यस्तो त खाँदैन।
तर परमात्मा साक्षात्कार गरेपछि कतिले खाँदा रहेछन् नि फेरि?
त्यो परमार्थ साक्षात्कार गर्नेले खाँदै खाँदैन बाबु, खाँदैन।
खाँदैनन्? ए
त्यो चाहिँ नचाहिँदो कुरो। त्यो माछा मासु त खाँदै खाँदैनन् कसैले पनि। खास माछा मासु र जाँड रक्सी त त्यसै विचार गरे मान्छेले त कसैले पनि खाँदैन।
खाँदैनन्, खाँदैनन्।
त्यो त एकदम काटिए निम छ त्यो।
अनि आमा, एउटा आत्मसाक्षात्कार गरेको व्यक्तिले अर्को आत्मसाक्षात्कार गरेको व्यक्तिलाई चिन्छ होइन, देख्दाखेरि नै?
देख्दाखेरि त के चिन्नु, यही हाडमासुको शरीर देखिन्छ। तर उसको अनुभव गऱ्यो भनेदेखि अनि उसको अनुभव काफको याद छ, के छ, कतिसम्म कुरो बुझाएर छ भन्ने कुरा सँगै बसेर कुरोकानी भएपछि अनि मात्रै हुन्छ। आँखाले त बाहिर त त्यही शरीरै देख्छ, के बाहिर के चिन्नु।
भनेपछि व्यवहारै हेर्नुपर्छ, व्यवहार।
व्यवहारै हेर्नुपर्छ, उसको अनुभव हेर्नुपर्छ, उसले कसरी पढ्यो, कति पढ्यो, के अनुभव गर्यो, कस्तो अनुभव गर्यो, त्यो थाहा पाउनु पर्यो नि। अनि पो ए यस्तो रहेछ भन्ने कुरा थाहा हुन्छ।
भनेपछि एउटा साक्षात्कार गरेको व्यक्ति र अर्को साक्षात्कार गरेको व्यक्तिको अनुभव एउटै हुन्छ, फरक हुँदैन।
एउटै हुन्छ, हुँदैन, एउटै हुन्छ। यस्तै हो। बाहिर त भिन्न भिन्न भइहाल्छ,
तर भित्रको अनुभूति एउटै हुन्छ।
भित्रको अनुभूति एउटै हुन्छ,
जुन हजुरलाई आफ्नो गुरुदेव जयदेव पौडेलज्यूले भन्नुभएको अनुभव, अहिले हाम्रो श्रद्धेय गुरुदेव शिवगोपाल रिसालज्यूले भन्नुभएको अनुभव र हजुरको अनुभव एउटै हो।
एउटै हो, त्यो दुईटा होइन।
कस्तो दिव्य होइन?
भनाइ चाहिने, भनाइ चाहिने।
हजुर
अब पढेका विद्वानहरूको बेग्लै अलि यस्तै हो त होइन।
होला, हजुर।
अब नपढेको हामी लाटा सुधा मान्छेहरूको त्यस्तै अनुसारको एउटा हुन्छ होइन। पढे लेखेका मान्छेहरूको त्यस्तै अनुसारबाट हुन्छ। भित्रको अनुभव त एउटै हो, दुईटा हुँदैन, दुईटा हुँदैन, हुँदैन।
एउटै हो। ए हुँदैन।
त्यो आत्मस्वरूप सबैकोले अनुभव गर्ने त्यही हो, एउटै हो। शास्त्रले पनि सबै शास्त्रले भनाइ बेग्लै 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 गीताले यस्तो भन्यो, भगवान् कृष्णले अर्जुनलाई भनेको कुरो, भगवान् कृष्णले उद्धवलाई भनेको कुरो, अब यसरी है रामले चाहिँ लक्ष्मणलाई भन्नुभएको कुरो। अब
त्यो अनुभूति र हजुरको अनुभूति एउटै हो।
एउटै हो, एउटै हो, दुईटा हुँदैन।
कस्तो दिव्य।
उद्धवलाई चाहिँ नि भगवान् कृष्णले ज्ञान दिनुभयो। उता अर्जुनलाई गीता, अर्जुनलाई हामीले पढाएको त त्यति गीता, रामायण, भागवत,
त्यतिले काम पुग्यो।
धेरै काम पुग्यो। अब उपनिषदहरू पढ्न सके, उपनिषदहरूले पनि अब श्वेतकेतु ज्ञानी भएका छन्। ऊ अर्को के अरे केटाकेटीमै ज्ञान भएको के 5 वर्ष
हाम्रो उसको यो के अरे नचिकेता,
नचिकेता भए, श्वेतकेतु भए, अर्को प्रहलाद भए,
ध्रुव।
ध्रुव भए। ध्रुव पनि धेरै उमेर भएको छैन, अनि उनलाई चोट लाग्यो ल भन्ने भगवान्सँग। अनि उसको बाउको कहाँ जाने अरे भगवान् साक्षात्कार गर भन्ने आमाले आमाको बोली सत्य मानेर गए र भगवान्लाई विश्वासपूर्वक चाहिँ नि भजन गरे। नारद गुरु भए, उपदेश दिए। यसै केटाकेटी बेला ध्रुव चाहिँ नि त्यसरी ज्ञान प्राप्ति गरेर कति वर्ष राज्य गरे भनेको छ ध्रुवले पनि।
अहिले आमाको अवस्था कस्तो छ त? हजुरको अवस्था अहिले सच्चित आनन्द अवस्था हो?
अब बाहिर वृत्ति भयो अहिले होइन, कुरा गर्दा ओर्दा बोल्दा
भित्र
भित्र आफ्नो स्वरूप चाहिँ सच्चिदानन्द स्वरूप हो।
कस्तो दिव्य।
यही छ,
अब हजुरको केही पनि लक्ष्य योजना अब यो गरौँला पाउँला केही छैन, आनन्द
केही छैन, केही पनि छैन। केही गरौँला भन्ने पनि छैन, यसो गरेर पाए हुन्थ्यो भन्ने पनि छैन, अब केही पनि छैन।
छैन।
जे जे गराउँछ त्यही गरिदिने, त्यही सिद्धिगयो।
अब यो प्राप्त गरौँला मुक्त होला केही छैन,
होइन, छैन, मुक्तै स्वरूप रहेछ। अब मुक्त होला भन्न पनि परेन।
भएन, अनुभूति भइसक्यो।
के अनुभूति भयो, आफ्नो स्वरूप मुक्तै स्वरूप रहेछ भन्ने कुरा।
यो आज हाम्रो पनि अहोभाग्य, यो दिव्यपुरीको मार्फतबाट म धेरै आभारी छु। यस्तो मुक्त आत्मासँग साक्षात्कार हुन पायो। आमा दिव्य स्वरूप आमा, उहाँको शरीर पनि यो तेज छ, बोलीमा पनि यो तेज, यो जुन ब्रह्मशक्तिको अनुभूति हामीले म आफूले पनि गरेँ, हजुरहरूले पनि गर्नुभयो। हुन त मसँग धेरै अध्ययन छैन, सामान्य जिज्ञासा गरेँ। आमा धेरै ज्ञान छैन, यसो सामान्य जिज्ञासा गरेको आजको यो कार्यक्रम यहीँ बिट मार्न चाहन्छु।
हजुर,
आजको यो कार्यक्रम यहीँ बिट मार्न चाहन्छु।
नारायण हाम्रा कहाँ गएको नि, हराए हराए।
आउनुहुन्छ, आशीर्वाद दिनु ल हजुर।
नारायण लवा भगवान्, भगवान्मा अखण्ड प्रेम भक्ति लागोस् बाबु।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।